कहिले राष्ट्रिय स्वतन्त्र पार्टी त कहिले जेनजीसँग बसेका कुलमान घिसिङ अन्तत आफ्नै पार्टी गठन गर्न अग्रसर भएका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकाससहित 3 मन्त्रालयको मन्त्री रहेका घिसिङले उज्यालो नेपाल पार्टी गठन गरी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिने गृह कार्य थालेका हुन्। कुलमान तत्काल उज्यालो नेपाल पार्टीमा सक्रिय हुने छैनन् भने यो पार्टीको संयोजकमा पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्याय रहनेछन्। यो सँगै आफूलाई जेनजी अभियन्ता मान्ने सुदन गुरुङ र रास्वपा छोडेकी सुमना श्रेष्ठले समेत घिसिङको साथ छोडेका छन्। किनभने सुमना उज्यालो नेपाल भन्दा पनि नेपाल विकास दल नेपाल जनसेवा पार्टी नाम राख्नुपर्ने पक्षमा थिइन्, तर कुलमान सुरुदेखि नै उज्यालो नेपाल नाम राख्नुपर्ने पक्षमा थिए। लोडसेडिङ हटाएको र उज्यालो नेपाल ब्रान्ड रहेको भन्दै उक्त नाम नै राख्नुपर्ने उनको अडान थियो। अर्थात् उज्यालो नेपाल नाम राख्दा व्यक्ति केन्द्रित पार्टी जस्तो हुने र चुनाव चिन्ह पनि बिजुलीको चिम राख्न नहुने सुमनाको सुझाव कार्यान्वयन हुन सकेन। यही कारण उनले घिसिङलाई अल the best भन्दै नयाँ बाटो रोज्ने निर्णय गरेको चर्चा छ। यसलाई उही रवि लामिछानेके जस्तो कुलमानले पनि पार्टी र सङ्गठित शक्तिभन्दा आफ्नो ब्रान्डलाई नै ठूलो मानेको रूपमा व्याख्या हुन थालेको छ।
औपचारिकता दिनुभन्दा अगाडि त धेरै काम गर्नुपर्छ नि। अनि औपचारिकता दिनुभन्दा अगाडि पार्टीले आफ्नो संवाद समितिको बृहत्तर छलफल गर्छ। त्यो छलफललाई ब्रिफ गरेर त्यहाँबाट पनि कतिपय होइन अडानका कुराहरू, न्यूनतम कुराहरूलाई रोक्छ। त्यस कारणले हामी पटक पटक कुलमानजीसँग हामी बसिरहेका छौँ।
उहाँले के भन्नुभयो?
उहाँले पनि बृहत्तर शक्ति भए पछाडि मात्रै मेरो इम्पोर्टेन्स बढ्छ।
हुन त कुलमानलाई रास्वपाले ढोका बन्द गरिदियो, किनभने उनी आफू रास्वपामा समाहित हुने भए कि त सभापति कि आगामी प्रधानमन्त्रीका रूपमा चर्चा गरेर रास्वपा अघि बढ्नुपर्ने मागमा थिए। तर उपाध्यक्षसम्मको जिम्मेवारी दिन तयार रास्वपा आयातित सभापतिको पक्षमा देखिएन। त्यसमा पनि कुलमान यसै पनि स्वार्थी पात्रका रूपमा व्याख्या हुँदै आएका व्यक्ति हुन्, किनभने उनकी श्रीमती राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेता हुन् भने कुलमानलाई यो अवस्थामा ल्याउन भूमिका खेल्ने भारत र नेकपा माओवादी केन्द्र हो। तर उनले त्यही माओवादीले सांसद लड्न गरेको प्रस्ताव लत्याएका थिए भने अहिले उनी भारतसँग भएको विद्युत खरिद सम्झौतासँगै विवादमा तानिएका छन्। पिटिसी इन्डियाले मागेको दरभन्दा बढी महँगोमा विद्युत खरिद सम्झौता गरेसँगै उनीमाथि प्रश्न उठेको छ। यसबाहेक उनी बालेनको समेत विकल्पका रूपमा अघि आइरहेका छन् भने कुलमानलाई मन्त्री नबनाएको भए सरकार नै गठन नहुने अवस्था भएको प्रधानमन्त्री सुशीला कार्कीले यसअघि नै प्रश्न पारिसकेकी छन्। यसले उनको शक्ति के हो भन्ने प्रश्न चासोपूर्ण रहँदा उनका कारण उत्पन्न डेडिकेटेड ट्रङ्क लाइन महसुल विवादमा उद्योगीसँग वार्तामा बस्न उनी राजी भएनन्। यसले उनको लोकप्रियतावादको यात्रा र महत्वाकांक्षी कदमलाई लिएर धेरैले लामो नटिक्ने टिप्पणी समेत गर्न थालेका छन्। उनीमाथि एक दर्जन बढी भ्रष्टाचारका मुद्दा नै छन्। ती केवल लोकप्रियताका आडमा छोपिँदै आएका छन्, तर अब उनी फिल्डमा आएपछि त्यो खोतल्ने खेलमा पुराना दल त लाग्ने छन् नै, रास्वपा लगायतका दलकै नेताहरू समेत दाउ हेरेर बसेको अवस्था छ।
कारागारभित्र भएकै एकमात्र कारण देखाई राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले मात्र एकताको बाधक देख्दै गर्दा भोलि नयाँ दलका अध्यक्ष कुलमान घिसिङमाथि नीतिगत, संस्थागत र आर्थिक भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग, सङ्गठित अपराध, अपचलन लगायतका मुद्दा र कुलमानजी नेतृत्वको पार्टीमा अन्य प्रमुख नेता भनिएका र समर्थन गरेका नेतृत्वकर्ता बालेन शाह, सुमना श्रेष्ठ, सुदन गुरुङ, सागर ढकाल, सोम शर्मा लगायतमाथि देशद्रोह, आतङ्कवाद प्रोत्साहन, साम्प्रदायिक दङ्गा उत्प्रेरणा, आन्दोलनमा भिडलाई उक्साएको, विध्वंस मचाएको, आगजनी सार्वजनिक सम्पत्ति तोडफोड, ज्यान मार्ने मुद्दा, हुलुजोत गरेको लगायत मुद्दा दायर पश्चात तपाईहरूलाई के भन्ने?
यो सँगै अब जेनजीको अर्को पार्टी खुल्ने पक्का छ भने टुक्रा टुक्रा बनेका उनीहरूलाई तान्ने दौड समेत सुरु हुनेछ। रविदेखि बालेन र अब कुलमानसम्म सबै पात्रहरू एउटा बलियो सङ्गठित शक्ति निर्माण गर्नुको सट्टा आफ्नै ब्रान्डको वरिपरि राजनीति घुमाउन खोजिरहेका छन्। यो प्रवृत्तिले नयाँ शक्तिहरूलाई आपसमै विभाजित र कमजोर बनाउनेछ, जसको अन्तिम लाभ यथास्थितिवादी पुराना दलहरूले नै उठाउनेछन्। तसर्थ विकल्पको नारा दिएर राजनीतिमा होमिएकाहरूको यो व्यक्तिवादी दौडले उनीहरूलाई मात्र नभई सिङ्गो देशको परिवर्तनको आकांक्षालाई नै निराश बनाउने खतरा बढेको छ। यसको मारमा जेनजी समेत पर्ने पक्का हुँदा विकल्प भन्नेहरू बीचको रस्साकसी उनीहरूलाई आफैले खनेको खाल्डो हुने निश्चित प्राय छ।